यो पटक हामी माग्नेको रूपमा प्रस्तुत हुने होइन, नेपालको हक र अधिकार स्थापित गर्ने हामी डिजर्भ गर्छौँ भन्ने रूपमा लिडिङ रोलमा हामी प्रस्तुत हुनुपर्छ भनेर हामी तयारी त्यसरी गर्दैछौँ। समृद्धि र सामाजिक न्यायलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको सन्दर्भमा देशमा विद्यमान चुनौतीहरूलाई अवसरमा बदल्न हामी सबै क्रियाशील हुनु परेको छ। शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनहरूको तर्जुमा जलवायु परिवर्तनले नेपालमा पारेको बहुआयामिक प्रभाव, जलवायु परिवर्तनका क्षेत्रमा नेपाल लिडर कन्ट्रीको रूपमा प्रस्तुत हुने आधारहरू पनि तयार भएका छन्। यो हामी सबैका लागि महत्त्वपूर्ण उपलब्धि हो। तसर्थ सिङ्गो देशले यसको स्वामित्व लिन सक्नुपर्दछ। कर्णाली प्रदेशको जाजरकोट, रुकुम लगायतका जिल्लामा ठुलो विनाशकारी भूकम्पका कारण सिङ्गो देश नै शोकमग्न छ। भूकम्पपछि उद्धार र राहतमा सरकारले तदारुकताका साथ पहलकदमी लिएको छ। त्यसले पुनर्स्थापना पनि प्रभावकारी र वैज्ञानिक भूमिकाको आधार तयार भएको मैले महसुस गरेको छु। 2072 को भूकम्पबाट त्यसमा भएका सकारात्मक र त्यसमा देखिएका सीमा कमजोरी समेतबाट लेसन लिएर हामीले यो पटक पुनर्स्थापनाको काम, पुनर्निर्माणको कामलाई पनि व्यवस्थित रूपले अगाडि बढाउनु छ। अहिले सबैतिरबाट जो सहयोगको भावना देखा परेको छ देशभित्रबाट र देश बाहिरबाट पनि, त्यसले मलाई के विश्वास भएको छ भने हामी पुनर्स्थापना र पुनर्निर्माणको काम पनि पहिलाका सबै अनुभवहरूबाट सिकेर व्यवस्थित गर्न सक्छौँ। साथै नेपाल प्राकृतिक प्रकोपको निम्ति चाहिँ जुन भल्नरेबल देशको रूपमा चिनिएको छ र छ पनि, हामीले केही पूर्व तयारी गर्नेतिर ध्यान दिएनौँ भने आउने दिनहरूमा झन अप्ठ्यारो स्थिति आउन सक्छ भनेर पनि अहिले सरकारले केही त्यस्ता नीतिगत निर्णयहरू गरिराखेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले अर्थतन्त्रका अधिकांश सूचकहरू केही सकारात्मक हुन गए पनि हामी अझै पनि आर्थिक दबावमा छौँ र यसको अन्त्यका लागि केही रणनीतिक कदम चाल्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। भ्रष्टाचारको अन्त्य र सुशासन स्थापित गर्न सरकार अगाडि बढिरहेको छ। मेरो गतकालको भारत भ्रमण, इटालीको रोममा भएको भ्रमण, संयुक्त राष्ट्रसङ्घको महासभा र चीन भ्रमणले नेपालको बहुआयामिक हितमा महत्त्वपूर्ण सन्देश पक्कै पनि दिएको छ। नेपालमा क्लाइमेट चेन्जको असाध्यै डरलाग्दो इम्प्याक्ट जो हामी सबैले महसुस गरेका छौँ, त्यो बारेमा चाहे इटालीको रोममा आयोजित सम्मेलनमा सम्बोधन गर्दा होस् या एसडिजी समिटमा या युएनजिए को समिटमा पनि मैले गम्भीरतापूर्वक नेपालको प्रश्नलाई अपिल गरेको छु। मैले लगत्तै एडिबी र वर्ल्ड ब्याङ्कका केही पदाधिकारीहरूसँग भेट्दा महासचिवको भ्रमणले विश्वव्यापी रूपमा जो इम्प्याक्ट नेपालको बारेमा परेको छ, चासो नेपालको बारेमा बढेको छ र नेपालमा लगानी गर्नको लागि अब निकै ठुलो आकर्षण बढेको छ भनेर उहाँहरूले बताउनु भयो। यसले पनि यी भ्रमणहरू र त्यहाँ भएका हाम्रा समझदारीहरू र महासचिवको भ्रमणले पारेको सकारात्मक प्रभाव हामी देख्न सक्छौँ। हामीलाई के विश्वास छ भने मौसम परिवर्तनको नकारात्मक इम्प्याक्टलाई कम गर्नको लागि विश्व समुदायको ध्यानाकर्षण मात्रै होइन, क्लाइमेट फन्डलाई नेपालमा आकर्षित गर्नको लागि उपयुक्त वातावरण बनेको छ।
राजनीतिमा मुख्य आधार भाषण हो। हाम्रो प्रधानमन्त्रीको भाषणबाट सबै प्रभावित हुन्छन्, त्यो हतियार नै हो। तर त्यो हतियार पनि नभएको बेला के अरे फेरि त्यो बेला प्रशासन पदासीन गृहमन्त्रीको अगेन्स्ट पनि उहाँले लड्नुभयो र सफलता प्राप्त गर्नुभयो। यसको अतिरिक्त म यो घटना मात्र होइन, उहाँले मलाई पनि सघाउनु भएको छ र जसको मैले केही प्रत्युत्तर केही कुनै कामबाट उहाँलाई सघाउन सकेन, यसकारण पनि म आज उपस्थित भएको हुँ। र अब त्यो बेला भइहाल्छ, हाम्रो पार्टीमा पनि कहिलेकाहीँ बिचमा टुटफुट हुन्थ्यो। ठ्याक्क त्यसो भएको बेलामा उहाँ अगाडि सर्नुहुन्थ्यो र हुँदा हुँदा हामी फेरि एक हुन्थ्यौँ। यस्तो उहाँको एउटा व्यक्तित्व र कन्भिन्स गर्न सक्ने जो शक्ति उहाँमा छ र जो आत्मबल छ, त्यसको लागि म उहाँको धेरै धेरै प्रशंसा गर्न चाहन्छु। र अब यो के अरे जो पनि हामी सरकारमा हुन्छौँ, हामी भन्छौँ यो देश विकास सरकारकै हातबाट हुँदैन, यसमा जनताले पनि सक्रिय भएर सहयोग गर्नुपर्छ। मलाई जनपक्षबाट यो विधि काम भएको देखेको छु। अब यसमा शेरपाँचको सरकारले पनि सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा छ।
प्रजातन्त्र प्राप्तिका सङ्घर्ष गरेका योद्धाहरूको नाममा उहाँले 2008 सालमा मुक्ति मिडिल स्कुल स्थापना गर्नुभयो, जो जिल्लाकै पहिलो विद्यालय थियो। यसले प्युठान जिल्लाको शैक्षिक विकासमा गरेको योगदान वास्तवमै अतुलनीय छ। प्रतिमान चन्द बोहराको शैक्षिक विकासको सपनालाई पक्रिएर यस प्रतिष्ठानले 65 सालमा भैरवामा प्रतिमान निमा मेमोरियल कलेज स्थापना गरेर उक्त कलेजले प्राविधिक तथा व्यावसायिक जनशक्ति उत्पादनमा महत्त्वपूर्ण भूमिका खेलिरहेको जानकारी पाउँदा मलाई विशेष खुसी महसुस भएको छ। मैले राजनीतिमा भर्खरै बामे सर्दै गर्दा मैले दीपक बोहराको बारेमा मेरा अग्रजहरूबाट सुन्ने गर्थेँ, किनकि प्युठान जिल्ला मेरो आन्दोलनका अग्रज नेताहरूको जन्मस्थल पनि हो र नेताहरूले दीपकजीको बारेमा, उहाँको स्वभावको बारेमा, उहाँको अलि विद्रोही चरित्रको बारेमा मलाई बताउने गर्नुहुन्थ्यो र मैले त्यति बेलादेखि दीपकजीलाई थाहा पाएको। र अनि गर्दै जाँदा चाहिँ मेरो क्याबिनेटमा केही समय दीपकजी पनि मन्त्रीको रूपमा रहनुभयो र त्यहाँ बसेर मैले उहाँको सृजनात्मक क्षमतालाई, उहाँको रचनात्मकतालाई र उहाँको समन्वयकारी भूमिकालाई मैले क्याबिनेटमा नै देख्ने मौका पाएँ। मैले केही निर्णयहरू गर्दा उहाँको राम्रो सहयोग प्राप्त भएको पनि म यस सन्दर्भमा स्मरण गर्न चाहन्छु। अहिले हामीले सुशासन, समृद्धि र सामाजिक न्यायलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको सन्दर्भमा देशमा विद्यमान चुनौतीहरूलाई अवसरमा बदल्न हामी सबै क्रियाशील हुनु परेको छ। यस्तो बेलामा यस प्रतिष्ठानले रूपन्देही जिल्लाका विभिन्न स्कुलहरूमा हेल्थ क्याम्प, ल्याब परीक्षण जस्ता कार्यक्रमहरू समेत गरिरहेको छ। त्यस्ता कार्यहरूको निरन्तरताको लागि पनि म विशेष शुभकामना र मेरो तर्फबाट अपेक्षा पनि राख्न चाहन्छु। अहिले अर्थतन्त्रका अधिकांश सूचकहरू केही सकारात्मक हुन गए पनि हामी अझै पनि आर्थिक दबावमा छौँ र यसको अन्त्यका लागि केही रणनीतिक कदम चाल्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। भ्रष्टाचारको अन्त्य र सुशासन स्थापित गर्न सरकार अगाडि बढिरहेको छ। मेरो गतकालको भारत भ्रमण, इटालीको रोममा भएको भ्रमण, संयुक्त राष्ट्रसङ्घको महासभा र चीन भ्रमणले नेपालको बहुआयामिक हितमा महत्त्वपूर्ण सन्देश पक्कै पनि दिएको छ। मैले यी सबै भ्रमणहरूमा नेपालको राष्ट्रिय हितका पक्षमा र अझ खास गरी नेपालमा क्लाइमेट चेन्जको असाध्यै डरलाग्दो इम्प्याक्ट जो तपाईँ हामी सबैले महसुस गरेका छौँ, त्यो बारेमा चाहे इटालीको रोममा आयोजित सम्मेलनमा सम्बोधन गर्दा होस् या एसडिजी समिटमा या युएनजिएको समिटमा पनि मैले गम्भीरतापूर्वक नेपालको प्रश्नलाई अपिल गरेको छु र यहाँ त्यो कुरा आइ पनि सकेको छ। यसै सन्दर्भमा मैले संयुक्त राष्ट्रसङ्घका महासचिवलाई नेपालमा मौसम परिवर्तनको इम्प्याक्ट त्यसको के परेको छ भन्ने कुरा हेर्न आमन्त्रण पनि गरेँ। उहाँले सहर्ष स्वीकार्नु पनि भयो र यहाँ आएर पनि उहाँले असाध्यै महत्त्वपूर्ण एभरेस्ट बेस क्याम्प जस्तो ठाउँ, अन्नपूर्ण बेस क्याम्प र लुम्बिनी जस्ता ऐतिहासिक ठाउँबाट केही अपिलहरू गरिएको छ र यसले निकै ठुलो सन्देश विश्वव्यापी रूपमा गएको छ। मैले लगत्तै एडिबी र वर्ल्ड ब्याङ्कका केही पदाधिकारीहरूसँग भेट्दा महासचिवको भ्रमणले विश्वव्यापी रूपमा जो इम्प्याक्ट नेपालको बारेमा परेको छ, चासो नेपालको बारेमा बढेको छ र नेपालमा लगानी गर्नको लागि अब निकै ठुलो आकर्षण बढेको छ भनेर उहाँहरूले बताउनु भयो। यसले पनि यी भ्रमणहरू र त्यहाँ भएका हाम्रा समझदारीहरू र महासचिवको भ्रमणले पारेको सकारात्मक प्रभाव हामी देख्न सक्छौँ। र अहिले अब छिटै मौसम परिवर्तनकै विषयलाई, क्लाइमेट चेन्जकै विषयलाई लिएर COP 28 UAE मा आयोजित हुँदैछ। हामी त्यसको तयारीमा छौँ र मैले कर्मचारीहरूलाई भनेको छु, यो पटक हामी माग्नेको रूपमा प्रस्तुत हुने होइन, नेपालको हक र अधिकार स्थापित गर्ने हामी डिजर्भ गर्छौँ भन्ने रूपमा लिडिङ रोलमा हामी प्रस्तुत हुनुपर्छ भनेर हामी तयारी त्यसरी गर्दैछौँ। अहिले वातावरण निकै सकारात्मक बनेको पनि छ र यसले हामीलाई के विश्वास छ भने मौसम परिवर्तनको नकारात्मक इम्प्याक्टलाई कम गर्नको लागि विश्व समुदायको ध्यानाकर्षण मात्रै होइन, क्लाइमेट फन्डलाई नेपालमा आकर्षित गर्नको लागि उपयुक्त वातावरण बनेको छ। म प्रतिष्ठानका सबै संरक्षक पदाधिकारीहरूलाई विशेष रूपले यसकारण पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले गरेको कामले मलाई COP 28 मा बोल्नको लागि केही मसला तपाईँहरूले थपिदिनु भयो, त्यसको लागि पनि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। र यसका साथै शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनहरूको तर्जुमा जलवायु परिवर्तनले नेपालमा पारेको बहुआयामिक प्रभाव, जलवायु परिवर्तनका क्षेत्रमा नेपाल लिडर कन्ट्रीको रूपमा प्रस्तुत हुने आधारहरू पनि तयार भएका छन्। यो हामी सबैका लागि महत्त्वपूर्ण उपलब्धि हो। तसर्थ सिङ्गो देशले यसको स्वामित्व लिन सक्नुपर्दछ। भर्खरै कार्तिक 17 गते कर्णाली प्रदेशको जाजरकोट, रुकुम लगायतका जिल्लामा ठुलो विनाशकारी भूकम्पका कारण सिङ्गो देश नै शोकमग्न छ। भूकम्पपछि उद्धार र राहतमा सरकारले तदारुकताका साथ पहलकदमी लिएको छ। त्यसले पुनर्स्थापना पनि प्रभावकारी र वैज्ञानिक भूमिकाको आधार तयार भएको मैले महसुस गरेको छु। 2072 को भूकम्पबाट त्यसमा भएका सकारात्मक र त्यसमा देखिएका सीमा कमजोरी समेतबाट लेसन लिएर हामीले यो पटक पुनर्स्थापनाको काम, पुनर्निर्माणको कामलाई पनि व्यवस्थित रूपले अगाडि बढाउनु छ। अहिले सबैतिरबाट जो सहयोगको भावना देखा परेको छ देशभित्रबाट र देश बाहिरबाट पनि, त्यसले मलाई के विश्वास भएको छ भने हामी पुनर्स्थापना र पुनर्निर्माणको काम पनि पहिलाका सबै अनुभवहरूबाट सिकेर व्यवस्थित गर्न सक्छौँ। साथै नेपाल प्राकृतिक प्रकोपको निम्ति चाहिँ जुन भल्नरेबल देशको रूपमा चिनिएको छ र छ पनि, हामीले केही पूर्व तयारी गर्नेतिर ध्यान दिएनौँ भने आउने दिनहरूमा झन अप्ठ्यारो स्थिति आउन सक्छ भनेर पनि अहिले सरकारले केही त्यस्ता नीतिगत निर्णयहरू गरिराखेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।